Namaste, you're watching Kantipur Television. This is me, Sandeep Chhetri. र कार्यक्रमको नाम, you know this, this is What the Flub. All right, welcome to What the Flub. Thank you very much, ladies and gentlemen. Thank you very, very much. I am very, very happy tonight. Yes, I might be the happiest person. Yes, and even if you go through the news, you will be also the happiest person in this world. Yes, दर्शकवृन्द, हामी यस कार्यक्रममा त्यसैले भन्ने गर्छौँ कि यस कार्यक्रममा हामी जहिले पनि सत्य कुरा बोल्ने गर्छौँ र भन्ने गर्छौँ कि यस कार्यक्रममा प्रस्तुत कथा वास्तविक हुन् र कसैको वास्तविक जीवनमा मेल खान गएमा खुसी। Anyway, the happiest news, दर्शकवृन्द, पहिलो न्युज, नेपालमा अब नेपाल वायु सेवा निगमले 20वटा बोइङ किन्ने भएको छ। Can you imagine 20 Boeing अब नेपालको आफ्नो। Great news. अर्को खुसीको खबर, अब यस वर्षभित्र नेपालले 30,000 मेगावाट विद्युत उत्पादन गर्नेछ। 30,000 मेगावाट विद्युत। Oh my God. Yes. Oh my God, come on. तेस्रो ह्याप्पिएस्ट न्युज, अब चाइनाबाट र इन्डियाबाट पेट्रोलका पाइपलाइनहरू नेपाल आयल निगमका विभिन्न डिपोहरूमा पुर्याइन्छ, जसको कारणले गर्दा ढुवानीका अनेक टेन्सन्सहरूबाट हामी मुक्त हुन्छौँ। यानि कि will get regular supply of fuel. Great news, ladies and gentlemen, greatest news. Ah, wow. And finally, the most important is काठमाडौँमा, विशेष गरी काठमाडौँमा, यो चाहिँ नेपालभरि फोकस गरिएको छ, तर काठमाडौँमा चाहिँ खानेपानीको सेवा 24 घन्टा उपलब्ध गरिनेछ। माइन्ड it, खाने पानी, पिउने पानी, स्वच्छ पानी उपलब्ध गराइन्छ within 6 month. Great news, great news. यो समाचार भनिसकेपछि म सपनाबाट जागेँ। यस, यो अप्रिलको महिनामा विदेशी संस्कृतिलाई अपनाउँदै अप्रिल फुल मनाइने चलन छ। त्यही चलनलाई निरन्तरता दिँदै हामीले पनि यो मनका भाव पोख्यौँ। कास यस्तो हुन्थ्यो। हुन त हाम्रो देशको नेपालीहरूलाई किन फुल बनाइरहनु पर्यो, हामी आफै फुल भइरहेका छौँ। 365 दिन नै मूर्ख बनेर बसेका नेपालीहरूले एक दिन अप्रिल फुल अर्कोलाई बनाउनु पाउँदा बडा खुसी हुँदो रहेछन्। यस, यो तपाईँहरूलाई दिएको पक्का झुटो समाचार पश्चात म चाहिँ सत्यतिर जान चाहन्छु र एकमात्र सत्य के हो भन्दाखेरि व्यापारिक विश्राम। So we're going for our first commercial break. Don't go anywhere, stay around with Kantipur Television. There is a lot more when we come back. And this time we're going for true commercial break. Let's go. Hello and welcome back to What the Flub. All right, welcome back to What the Flub. Thank you very much, ladies and gentlemen. Thank you very, very much. Yes, we celebrated our April Fool as well. Anyway, I wish हाम्रो देशमा मैले भनेका समाचारहरू सत्य हुन्थ्यो। वाउ, पेट्रोल पम्पको पाइपलाइन एन्ड then Boeing हाम्रो आफ्नै 30,000 मेगावाट विद्युत, खाने पानी, खैर कुनै दिन त होला। यो मूर्ख बनाइरहेको अवस्थामा एउटा संस्था छ जसले हामीलाई मूर्ख बनाउने कोसिस गरेको जस्तो लाग्छ मलाई। I am not blaming every certain institutions. I am saying that few of them might be like this. All right. Have you ever heard about Montessori's? तपाईँको सानो सानो बच्चा छन् भने बच्चा जन्मिएको खबर पाउने बित्तिकै तपाईँको घर घरमा पुग्छ मन्टेसरी, मन्टेसरी, मन्टेसरी। मन्टेसरीले भन्छ हामी तपाईँका बच्चाहरूलाई बडो राम्रोसँग केयर गर्छौँ। म त्यही मोन्टेसरीको बारेमा भन्दैछु जसले बच्चालाई राम्रोसँग केयर गर्दैन। They are very good Montessoris as well. तर यस्ता मोन्टेसरिज पनि हुनसक्छ जसले हामीलाई अप्रिल फुल नभए पनि फुल बनाउन सक्छन्। कस्ता हुन सक्छन् यस्ता मोन्टेसरीहरू जसले हामीलाई बडा नराम्रोसँग फुल बनाउँछन्? हेरौँ।
Ma'am, I'm very much impressed, very much happy because of your school. Like मेरो बच्चा चाहिँ यति राम्रो भएको छ यो स्कुलमा भन्न साथै चाहिँ।
एकछिन है सर, अर्को प्यारेन्ट्स हुन्छ। Yes, come in please.
नमस्ते म्याम।
नमस्ते सर।
नमस्ते सर।
के छ, आराम हुनुहुन्छ?
ठिक छ सर।
एक मिनट है सर, म उहाँसँग अलिकति बिजी छु। सर, के भन्दै हुनुहुन्थ्यो अरे साँच्ची?
होइन ma'am, I'm so much impressed because like तपाईँहरूको स्कुलबाट त यति इम्प्रेस भएको छु भनेर भन्नै सक्दैन क्या। This the fantastic school मैले भन्नुपर्छ क्या। म एज अ प्यारेन्ट्स त मैले यो कुरा त भन्नु पऱ्यो नि म्याम, होइन? खासमा कुरा के भन्दाखेरि नि म्याम, लाइक जसरी यो स्कुलमा चाहिँ बच्चाहरूलाई, सानो सानो नानीहरूलाई जसरी ग्रुम गरिएको छ नि, oh my God, that's fantastic, fantastic. ल म्याम, साँच्ची भनेको जस्तो तपाईँहरूको यो स्कुल त काठमाडौँको लागि मात्र बेस्ट होइन क्या, यो त नेपालकै one of the best is भन्नु पऱ्यो म्याम, भन्नै पऱ्यो।
Thank you sir. हजुर sir पनि फेरि।
यो मलाई नरोक्नुहोस् होइन, नरोक्नुहोस्, भन्न दिनुहोस् मलाई। I have to say because I am the parents होइन। तपाईँको पनि के बच्चा?
बच्चाको एडमिसनको लागि।
ल बधाई छ तपाईँलाई यहाँसम्म बोलाउनु भनेकै तपाईँको ठुलो उपलब्धि हो। हेर्नुहोस् होइन, एक त यो मन्टेसरी यो स्कुलमा चाहिँ सिट पाउन एकदम गाह्रो।
हो सर। हो र?
एक्ज्याक्टली कहाँ प्यारेन्ट्सहरू म्यामसँग भेट्नको निम्ति 2 वर्षसम्म कुर्छन्।
ओहो।
मेरो त यहाँ चाहिँ मेरो दाजुको छोराछोरी पनि यहीँ पढे, मेरो मामाको चाहिँ नातिनी पनि यहीँ पढे, अब मेरो छोरी पनि यहीँ पढ्दैछ।
ए हजुरको? ए ओहो, सबै फ्यामिली यतै?
फ्यामिली मैले मेरो त बच्चाहरू अलिकति ट्यालेन्ट भएर फेरि म्यामलाई पनि अब हुन्छ नि, त्यो अब बच्चाहरूको ब्याकग्राउन्ड पनि थाहा भएर मात्रै म्यामले अलिकति स्पेस दिनुभयो, नत्र त चान्सै छैन यो स्कुलमा,
हजुर। है?
सर सर।
चान्सै छैन है। भन्नु पऱ्यो म्याम, मैले भन्नुपर्छ जे साँचो हो त्यो त।
होइन, साँचो त बताउनै पर्छ नि।
जस्तो तपाईँले आफ्नो बच्चा लिएर आउनु भएको छ नि, आमाको काखबाट बच्चालाई स्कुलमा भर्ना गर्नु भनेपछि त्यो स्कुल पनि अर्को आमाको काख जस्तो हुनु परेन, परेन परेन।
हो हो। हजुर। हो नि, पऱ्यो नि।
And this school is exactly like that.
हो हो हो।
Yeah, you feel like your kid is in another mom, right?
हो है।
मलाई पनि लाग्छ मेरो बच्चा अर्कै आमासँग छ, I mean मतलब म्यामसँग छ। So that's fantastic. हेर्नुहोस् सर, हजुरको नाम के अरे साँच्ची?
मेरो रमेश।
रमेशजी।
हजुर।
रमेशजी, म बिजनेस गर्छु हेर्नुहोस्।
ओहो, हो र?
अब म्यामलाई थाहा छ, म आमा बिजनेस, मेरो इम्पोर्ट एक्सपोर्टको बिजनेस छ।
ए हजुर।
I have travel all over the world, म संसार घुमिसकेँ मान्छे हेर्नुहोस्।
ओहो।
देखिँदैन होला तर हो। हेर्नुहोस्, म संसार घुमिसकेँ, संसारका विभिन्न स्कुलमा म गइसकेँ, विभिन्न स्कुल.
हजुर। A
I have travel all over the world होइन, I have travel all over the world, America, USA, England, London होइन, युरोप, बेलायत, India, Bharat.
हजुर। अँ। A वाह। ओहो।
I mean like I have travel all over the world.
ओ
सबै ठाउँको स्कुलहरू पनि हेरेँ मैले, त्यहाँको नानीहरू कसरी पढ्छन् पनि हेरेँ।
ए हजुर।
तर यो school sir, oh my God, you very fortunate sir, you very fortunate.
वाह। है।
तपाईँलाई बधाई छ, बधाई छ।
Thank you sir, thank you.
हेर्नुहोस्, किन भन्दाखेरि it's not easy to get admission here होइन। अब कत्रो कत्रोको सोर्स लाग्छ। ओ my God, तपाईँको नानी त साँच्चीकै ट्यालेन्टेड रहेछ मात्रै पाएको।
है।
यहाँ त म्यामले फोन उठाउँदा फुर्सद पाउनुहुन्न, राइट?
हो र?
फोनै उठाउनु नसक्ने, नचिनेको मान्छेको फोनै त उहाँले त ब्लकै गरिदिनु भएको छ, उठाउँदै उठाउनुहुन्न, चिनेकोहरूको मात्रै उठाउनुहुन्छ।
ए
यति प्रेसर।
कस्तो प्रेसर।
फेरि यहाँ हेर्नुहोस् न, बच्चाहरू ढुक्क के यहाँ राखेपछि
ए
तपाईँको घरमा के खाने हो र? यहाँ त त्यस्तो मिठो मिठो, मलाई त बच्चा यहाँ राखेर बच्चाले खाना खाएको देख्दा आफूले र्याल काट्नु मन लाग्छ।
हो नि। हामीले खोजेको नि त्यस्तै हो नि।
यस्तो मिठो खाना क्या,
है।
म त कहिले काहीँ बिहानदेखि बेलुकासम्म यहीँ भइदिन्छु।
साँच्चै सर, यहाँ लन्च कति बेला सुरु हुने हो?
लन्च खुवाको खुवाइ बच्चाहरूलाई मैले भनि नि हजुर, खुवाको खुवाइ।
ओहो। हो र?
यो डेरी प्रडक्ट त उहाँहरूले यस्तो ओरिजिनल लिएर आउनुहुन्छ।
डेरी प्रडक्ट?
दुध
अँ।
बच्चालाई गाईको दुध खुवाउने कि बाख्राको दुध खुवाउने कि भैँसीको दुध खुवाउने कि के को दुध खुवाउने, पहिला तपाईँले आफै भन्नुपर्छ।
ए हो र?
भनिदिउँ न म्याम, भन्नुपर्ने कुरा होइन, भन्नुपर्छ उहाँलाई। गाईको खुवाउने कि भैँसीको खुवाउने कि बाख्रा खुवाउने, तपाईँको बच्चाले के खान्छ?
हजुर हजुर
अलिक बढी पैसा दियो भने त बघिनीको दुध पनि खुवाइदियो।
सर
है।
ठिक छ, मासु के खाने?
ओहो।
बँदेल बच्चाले पचाउँछ पचाउँछ त्यो विचार गर्नुहोस् है पहिला। फेरि खसी कुखुरा हरिण त महिनाको एकपटक चाहिँ खुवाउने हुन्छ जस्तो मलाई भन्नु पऱ्यो म्याम, भन्नु पऱ्यो, उहाँलाई थाहा हुनु पऱ्यो नि स्कुल कस्तो छ।
ए
I am the parents, I am the parents, I am the proud parents, मैले भन्नुपर्छ
होइन
सर, फेरि मेरो बच्चाको एउटा समस्या छ, बच्चाले केही खाइदिँदैन घरमा।
होइन। यहाँ त
हजुर।
म्यामहरूले चाहिँ त्यो नाच हेरेर खान रुचाउने बच्चाको निमित्त विशेष डान्सर राख्नु भएको छ, हो कि म्याम?
ओ
भन्नुपर्छ म्याम, म्याम आफै नाच्नुहुन्छ।
ए हो र?
बच्चा बिचरालाई खुवाउनुलाई नाच्नु पऱ्यो नाचिदिने, गाउनु पऱ्यो गाइदिने, कार्टुनको आवाज निकाल्नु पऱ्यो म्याम आफैले कार्टुनको आवाज निकाल्नु।
अँ
बच्चा त लट्ठै। पहिला त सुरु सुरुमा आउँदाखेरि मेरो छोरी तपाईँको के हो?
मेरो पनि छोरी हो नि।
ल छोरीको निमित्त त बेस्ट स्कुल हो।
ओहो।
मैले भन्न पहिला मेरो छोरी स्कुल आउँदाखेरि ए गर्थेँ, दुई दिन स्कुल के राख्थ्यो घरै जाँदिनँ भन्छ यार।
ए भनेपछि ठिकै ठाउँमा आइएछ क्या हो?
This is the fantastic school, I must say, sir, because I've traveled all over the world, and you know, like the food of this school is good.
हजुर।
यहाँ बच्चाहरूको दिमाग विकास गर्नको निमित्त उहाँहरूले कहिले अमेरिका, कहिले जापान, कहिले सिङ्गापुरबाट टिचरहरू मगाउनुहुन्छ होइन? भन्नु पऱ्यो म्याम, भन्नुपर्छ। सिङ्गापुरको पनि त छ नि हामीसँग टिचर। मेरो बच्चालाई चाहिँ फेरि अलिकति अमेरिकन मनपर्नेहरू अमेरिकनले पढाइदिने।
ओहो, त्यस्तो सिस्टम पनि छ यहाँ।
सर वर्षको एकचोटि अब होलिडे तपाईँलाई कहाँ लैजाने?
ओह
प्यारेन्ट्ससहित होलिडे लैजानुहुन्छ उहाँहरू।
ओहो।
मेरो बच्चा अहिले 2 वर्षको भयो हेर्नुहोस्,
हजुर हजुर।
त्यो माछाले के पौडी खेल्छ त्यस्तो पौडी खेल्छ।
है।
Swimming, she is fantastic in swimming.
oh
सुल्टो होइन उल्टो जस्तो पनि स्विमिङ, फ्यान्टास्टिक स्विमिङ।
ए भनेपछि त,
अब त्यसलाई 3 वर्ष पुग्दा नपुग्दै हर्स राइडिङमा पनि राख्ने कुरा चाहिँ उहाँले गर्दै होइन म्याम? तपाईँ हाम्रो के त्यो प्लान छ नि होइन? त्यो जस हर्स राइडिङ पनि छ नि होइन म्याम? छ नि, छ नि, छ।
छ सर, सर छ छ छ।
ए भनेपछि गजब रहेछ त।
ए कुरा गर्नुहुन्छ सर तपाईँ। सरको के बिजनेस व्यापार के?
सानो छ है एउटा बिजनेस छ।
तपाईँको त्यो प्रोफाइल बुझिसकेपछि मात्रै उहाँहरूले एडमिसन गर्नुहुन्छ होइन?
हो हजुर।
जो कोहीलाई त it's not easy.
अनि म्याम, यो बच्चाहरू एउटा क्लासमा कतिजनासम्म हुन्छ?
सर
खासमा हेर्नुहोस्, तपाईँले टेन्सनै लिनु पर्दैन। I know everything ma'am. यस्तो प्रश्न जवाब के सोध्नु?
ओहो।
एउटा क्लासमा तपाईँको 15 स्टुडेन्ट, 15जना मात्र, सेलेक्टेड क्रिम 15जना।
जम्मा जम्मा?
हेर्नुहोस्, 15जना विद्यार्थीमा मलाई लाग्छ अरू स्कुलहरूमा चाहिँ के हुन्छ भन्दाखेरि स्टुडेन्ट धेरै टिचर कम।
हजुर।
यहाँ त्यस्तो होइन, वान स्टुडेन्ट वान टिचर, एउटा स्टुडेन्टको लागि एउटा टिचर भनेपछि 15 स्टुडेन्टको लागि 15 टिचर
हो। ओहो वाह, एउटा स्टुडेन्टको लागि एउटा टिचर।
भन्नुपर्छ म्याम, भन्नुपर्छ।
ओहो, गजब रहेछ त।
अनि अब कुरा गर्नुहुन्छ, सुसारे नै एकजना विद्यार्थी बराबर 5जना छ।
हो र? ओहो।
एउटाले खाना खुवाइदिने, एउटाले लुगा फेरिदिने, एउटा नचाउने गाउने, ए के के हो के के हो।
ओह भनेपछि त घरको भन्दा राम्रो वातावरण यहीँ रहेछ नि।
बच्चा यहाँ आएपछि घर जानै मान्दैन भनिसकेँ मैले, तपाईँ पनि कुरै नबुझे जस्तो गर्नुहुन्छ क्या।
ओह।
अब भन्नुपर्छ म्याम, भन्नुपर्छ। We should say, होइन र म्याम?
म्याम, मैले सबै कुरा बुझेँ। अनि यो सबै कुरा धेरै कुराहरू चित्त बुझ्दो पनि छ हजुरहरूको। अनि यो फीको स्ट्रक्चर चाहिँ कस्तो छ हजुरहरूको?
ए के को फी स्ट्रक्चर, के को फी स्ट्रक्चर भने यहाँ तपाईँको बच्चा यहाँ एडमिसन गर्न पाउनु नै ठुलो कुरा हो के होइन? यो ठुलो कुरा हो म्याम, भन्नुपर्छ यो कुरा।
sir
तपाईँहरूले के सम्झिनु भएको? यहाँ कस्ता कस्ता मान्छेको चाहिँ फोन आउँछ म्यामलाई, फोन admission गरिदिनु पर्यो भनेर होइन?
sir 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 sir
तपाईँले चाहिँ के तपाईँको बच्चा यहाँ आएर एडमिसन हुनेवाला त फी स्ट्रक्चर कुरा गर्ने होइन?
sir
मेरो कुरा सुन्नु, भोलि तपाईँले आफ्नो छोरीलाई होइन किडनी नै बेचेर पढाउनु पर्यो भने पनि तपाईँ पछि हट्नुहुन्छ?
ओहो, झन्डै किन्ने
मलाई नेपाली प्यारेन्ट्सहरूको कुरा यही कुरा बुझ्दैन के?
sir
sir, र पनि बुझ्नु त पऱ्यो नि।
के बुझ्नुहुन्छ तपाईँ? के बुझ्नुहुन्छ?
बच्चालाई राम्रो पढाउँछु पनि भन्ने, राम्रो स्कुल पनि छान्ने, अनि पैसा तिर्न भनेपछि चाहिँ पुरै पसिनै पसिना हुने फी स्ट्रक्चर।
हजुर।
रेस्टुरेन्टमा खाना खान जाँदाखेरि चाहिँ तपाईँले मेनु हेर्नुहुन्छ कि मेनुको दाम हेर्नुहुन्छ? ल भन्नुहोस् मलाई, भन्नुपर्छ म्याम।
सर, सर भयो,
यस्तो प्यारेन्ट्सहरूले चाहिँ कुरा नबुझेको देख्दाखेरि मलाई एकदमै चित्त बुझ्दैन के।
सर भयो,
तपाईँले गर्नु खोज्नुभएको कुरा के भन्नुहोस् भने, यो फी चाहिँ तपाईँले सोध्ने आँट कसरी गर्नुभयो भनेको?
sir, sir,
तपाईँले यति राम्रो स्कुलको फीको स्ट्रक्चर, के स्ट्रक्चर, कस्तो स्ट्रक्चर होइन?
sir, sir,
एउटा कुरा, I have travel all over the world, म संसार घुमेको छु होइन?
sir, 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 sir,
मेरो कुरा सुन्नुहोस्, म यो संसार घुमेको छु, मैले संसारभरिको स्कुल चाहिँ देखाएको छु।
सर गल्ती,
sir,
तपाईँले यहाँ आएर फी स्ट्रक्चर,
सर गल्ती भयो नि त sir, please.
sir, sir,
fee structure सोध्ने, बच्चाको भविष्य सोध्नुहोस्, के खान्छ सोध्नु ठिक छ, खेल्ने ठाउँ कस्तो छ हेर्नुहोस्।
Okay sir, okay.
एक्सल वर्ल्ड, संसारको एक्सल वर्ल्ड भन्दा खतरा छ। यहाँ बच्चाहरू बिचरा त्यो घोडा चढेर खेल्न पाएन भने टिचर आफै घोडा बनिदिन्छ, टिचर आफै घोडा बनिदिन्छ।
ओह
स्विमिङ पुलमा खेल्न पाएन भने बिचरा यत्र खाल्टो खनेर टिचरहरूले आफै बच्चालाई चाहिँ त्यहाँ स्विमिङ खेलाउँछन्।
sir, sir, sir भयो सर, भयो। मैले सबै कुरा बुझेँ सर।
भन्नु
म एकछिन
होइन,
सरी सर,
उहाँसँग
म सरी है, म अलि एग्रेसिभ भएँ।
होइन होइन होइन
मलाई चाहिँ यो स्कुलको बारेमा केही भने कि झनक्कै रिस उठिहाल्छ।
सर,
म त अस्ति पनि एउटा प्यारेन्टलाई बजाइदिइहालेको थिएँ मैले त।
होइन, त्यति साह्रो अब
तपाईँले होइन, तपाईँले चाहिँ खासमा फी स्ट्रक्चर चाहिँ सोध्न नहुनु, जे सोधे पनि
हुन्छ सर, हुन्छ
सर,
फी स्ट्रक्चर, बच्चा पढाउनु छ फी होइन म्याम,
सर, गल्ती भयो सर।
सर भयो, सर भयो, सर होइन, होइन सर, होइन, ठिक छ सर, सर ठिक छ सर, ठिक छ सर, ठिक छ, ठिक छ सर, मैले तपाईँको कुरा बुझेँ है।
होइन। तर उहाँले पनि होइन म्याम, आफै बुझ्नुहोस् न म्याम, तपाईँलाई कति प्रेसर आउँछ होइन?
म एकछिन उहाँसँग कुरा गर्छु, तपाईँलाई म पछि भेटौँ।
सर
हुन्छ म्याम, तर I am very much happy because this is the fantastic school, I must say.
Yes sir, yes sir, yes, yes, yes sir,
यो सहरको मात्र होइन के, बुझ्नुभयो, यो देशको ठुलो स्कुल हो।
yes sir, yes, yes, I appreciate that sir.
fee structure चाहिँ नभन्नुहोस् sir,
Sir okay,
okay sir,
खाना मेनु हेरेर खाने हो, दाम हेरेर खाने होइन sir.
हुन्छ sir,
Ma'am thank you very much ma'am, I love you ma'am. म त I love you. म सरी है, यो स्कुलको बारेमा कसैले के भने कि मलाई त पुरै ल सर है, सर हस्, पछि भेटौँ है सर।
हस्,
ओके सर, बाई। बस्नु बस्नु, यता कुरा गर्नु म्याम।
हुन्छ हुन्छ,
तर तपाईँले के बुझ्नु पऱ्यो भने best school, you are very lucky, भाग्यमानी हुनुहुँदो रहेछ तपाईँ, छोरी त अझ भाग्यमानी।
हजुर, okay sir, okay sir, ओके सर, हुन्छ सर, हुन्छ।
ओके
I'm so sorry sir. हेर्नुहोस् न, उहाँ बोल्दा बोल्दै कस्तो एक्साइटेड हुनुभयो भने, खास कुरा के भने नि, उहाँको सबै फ्यामिली मेम्बर्स चाहिँ होइन, they studied here कि, that's why he gets excited है।
Yes yes
He knows everything about the school फेरि है, A to Z थाहा छ क्या उहाँलाई त, A to Z थाहा छ।
yes yes
उहाँलाई फेरि अलिकति कस्तो पनि छ भने, यो स्कुलको बारेमा कसैले केही भन्यो भने त झम्टिहाल्नुहुन्छ भने।
yes yes
अस्ति त एकजना प्यारेन्ट्सलाई यस्तो कुट्नुभयो, यस्तो कुट्नुभयो है, त्यही भएर हामीले उहाँलाई प्यारेन्ट्स मिटिङमा नि बोलाउँदैनौँ नि।
हजुर,
माइन्ड नगर्नुहोस् न सर, उहाँ अलिक त्यस्तै हुनुहुन्छ कि है।
okay okay ma'am, okay ma'am,
Excuse me sir.
Hello ma'am, कसलाई आयो त मेरो एक्टिङ
हजुर, अलि ओभर नै थियो,
के का ओभर थियो नि? अब गर्नुपर्ने चिज त गर्नु पऱ्यो नि, भन्नुपर्ने चिज त भन्नु पऱ्यो नि। अब थिएटरमा चाहिँ गर्न पाएको एक्टिङ म त बेजोड दिएँ।
म पछि कुरा गरौँ।
अब त्यो प्यारेन्ट्स त्यहीँ छ त्यो।
अँ, उहाँ यहीँ हुनुहुन्छ, म उहाँसँग कुरा गर्दैछु है।
अब यो बच्चा भर्ना भएपछि त हामीलाई नि अलिकति आउँछ होला नि त कमिसन।
कहिले नदिया हो र सर, दिइहाल्छु नि है।
खालि एडमिसनको बेला मात्रै नबोलाउनु क्या, जहिले पनि बोलाए आइहाल्छु म। हस् हस्,
हस् sir, bye bye, good day sir.
Good bye. यो काम हो, गर्नै पऱ्यो एक्टिङ।
हेर्नु न सर, अब you know we have got very limited seats available है, के गर्नु यस्तै छ।
yes yes yes.
हजुर, अनि साँच्ची सरले के भन्दै हुनुहुन्थ्यो?
खासमा म्याम मैले सोध्न खोजेको चाहिँ फी स्ट्रक्चर हो, झन्डै उहाँले मेरो स्ट्रक्चर नै बिगारिदिनु भयो।
होइन सर, अब एक्सक्युज मी है, Prati ma'am.
Yes ma'am.
Please be seated.
Thank you ma'am. खासमा चाहिँ म्याम।
हजुर, एकछिन ल, उहाँ चाहिँ हाम्रो नयाँ प्यारेन्ट है।
ए हजुर, नमस्कार।
नमस्ते।
अनि सर, उहाँ चाहिँ हाम्रो चाइल्ड केयरको किड म्यानेजमेन्ट डिपार्टमेन्टको administration head.
Yes yes.
अनि हाम्रो बेबिजहरूले चाहिँ के के गरिबक्स्यो?
हाम्रो बेबिजहरूले चाहिँ पिपी गरिबक्स्यो, पटी गरिबक्स्यो।
आहा आहा
मैले चाहिँ दिजूलाई डाइपर चेन्ज गर्न लगाएको छु।
आहा आहा।
एकदमै गनाइरहेको थियो, but they are really taking care of them.
अनि did they had the lunch?
Yeah, हामीले चाहिँ पिस्ता, बदाम, किसमिस नहालेको सादा चाउलो बनाएर दियौँ।
Okay.
हजुर।
अनि हाम्रो बेबिजहरूको आफ्टरनुनको ड्रेस चेन्ज भयो? You should take care of that है, किनभने बेबिजहरू बिहान जुन ड्रेसमा आउनुहुन्छ नि त्यो ड्रेसमा बेलुका त घर जानु भएन है, एकदमै क्लिन हुनु पऱ्यो। चेन्ज भयो नि?
मैले क्लोथिङ डिपार्टमेन्टलाई भनिदिइसकेको छु, इन्फर्म गरिदिइसकेको छु।
Okay, very good, very good. Well, it's time for our babies to take nap है। तपाईँहरूले बेडसिट्सहरू चेन्ज गरिदिनु भयो नि?
Yes ma'am, I already inform to housekeeping department, no worries.
ए हजुर हजुर, good good good. Okay, good. Okay ma'am, अब please take care of them, you may leave now.
हुन्छ म्याम, don't worry. Sir, धन्यवाद है आएकोमा।
हस् हस् हस्, हुन्छ, हस् हस्।
Don't worry, I take care of daughters.
कुरा बुझ्नुभयो त सर?
म्याम, मैले सबै कुरा बुझेँ। हजुरको यो मन्टेसरीको खाना बुझेँ, वातावरण बुझेँ, सबै कुरा बुझेँ। तर मैले बुझ्न खोजेको कुरा चाहिँ फी स्ट्रक्चर चाहिँ के हो, मैले बुझ्न पाउनु पर्यो नि ma'am.
What is this? What is this? यार, अघि नको प्यारेन्ट्सले पनि तपाईँलाई सम्झाएर जानुभएको होइन फी स्ट्रक्चरमा नअड्किनुहोस् भनेर। Why are you still stuck in the fee structure? के we are giving your child the best education in the nation.
Yes yes
तपाईँलाई हामीसँग एडमिसन गर्नु छैन, it's okay, तर फी स्ट्रक्चरको कुरा नगर्नुहोस्।
यस यस।
यार, हामीले कति लिन्छौँ जस्तो लाग्छ तपाईँलाई? कति लिन्छौँ? यति एनुअल फी, यति यति स्पोर्ट्स फी, यति लाइब्रेरी फी, अनि यति मन्थली फी।
यति भनेको चाहिँ कति?
तपाईँको बिजनेस के अरे?
मेरो कपडाको व्यापार छ।
ल ठिक छ, तपाईँको लागि त्यही एडमिसन सेडमिसन यताउता गरेर 2 लाख, अनि मन्थली फी त्यही अराउन्ड 25,000 हुन्छ भने ठिक छ, हुँदैन भने अब मैले भन्न सक्ने केही छैन, किनभने मैले तपाईँलाई हेरेर तपाईँको बच्चा ट्यालेन्टेड छ त्यही भएर हो, नत्र त हामीसँग जति पनि स्टुडेन्ट छन् फालाफाल।
हुन्छ म्याम, म विचार गरौँला। बरु एकचोटि हजुरको स्कुल घुमाउन।
होइन, तपाईँ बच्चा यहाँ एडमिसन गर्न आउनुभएको कि घुम्न आउनुभएको? Why don't you understand के this is the largest school in the country. यत्रो स्कुल घुम्न त you should take an appointment पहिला।
यस यस म्याम, तर त्यो बच्चा सुत्ने कोठा मात्रै भए पनि एकचोटि घुमाउन प्लिज।
ओके जाउँ,
ओके म्याम।
हिँड्नुहोस्।
हुन्छ हुन्छ।
यो चाहिँ हाम्रो स्लिपिङ रुम है बेबीहरूको।
वाक्क लाग्दो, कति कति आची गरा, कति सुसु
जाउँ सर।
के आवाज आएको यहाँ?
गरा, के भयो तेरो पारा?
होइन के होइन सर, जाउँ न।
एकचोटि हेरौँ न,
होइन, स्लिपिङ रुम हो, बच्चाहरू रोइहाल्छ।
एकचोटि हेरौँ न प्लिज, हेरौँ न एकचोटि।
होइन सर, जाउँ न सर।
कति वाक्क लाग्यो मलाई, न खानु छ टाइममा न केही गर्नु छ, राक्षस जस्तो आफ्नै छोराछोरीलाई कहिले पाल्ने मैले? यसको वाक्क लाग्दो, कति कति आची गरा, कति सुसु गरा, के भयो तेरो पारा? घर पठाइदिउँ? घर पठाइदिउँ? फोहोरी बच्चा, कति रोको यो बच्चा, चुप लाग, वाक्क लगाइसक्यो, कति पिलपिल आँसु झार्दो रहेछ, आची गरेको छ गरेको छ, चुप लाग, चुप चुप लाग, राक्षस जस्तो पिलपिल रोएको छ, चुप लाग, चुप चुप भनेको सुनिनस्, चुप लाग त, राक्षस नि।
बच्चा हो, अलिकति गाली त गर्नु पऱ्यो नि, फुर्किन्छन् क्या फेरि धेरै माया पायो भने। अब अलिकति यसो गाली गरेको नि हामीले।
खास कुरा के भने नि sir, we are trying to make them tough sir. अब गोर्खालीको छोरी हो, अलिकति टफ त हुनु पऱ्यो नि। अब हेर्नु न, धेरै माया गऱ्यो भने फेरि पुलपुलेला होइन, होइन सर?
बुझेँ बुझेँ, सबै कुरा बुझेँ। तपाईँहरूको खाना, वातावरण सबै कुरा बुझेँ। के हुँदो रहेछ तपाईँहरूको मन्टेसरी हो कि डन्टेश्वरी हो, सब बुझेँ।
All right, ladies and gentlemen, now I don't want to fool around. Yes, now we are going for our second commercial break and we'll be back. So let's go for our second commercial break. Hello and welcome back to What the Flub. All right, welcome back to What the Flub. Thank you very much, ladies and gentlemen. Thank you very, very much. Now, quick recap of the week before I leave. Ladies and gentlemen, निर्वाचन ऐन 2073 को संशोधनको निमित्त नयाँ, what is this called party name? Naya Shakti. Yes, Naya Shakti. नयाँ शक्ति पार्टीले जुन विरोध गरिरहेको थियो त्यसका प्रमुख
वास्तवमा डाक्टर भट्टराईज्यूलाई पुलिसले पक्राउ गरेर लैदिएछ, थुप्रैजनालाई हुल्दियो।
सरहरू, I just wanna ask you a small question. तपाईँहरू पार्टीको प्रचारमा त लागिरहनु भएको छ, के यो पनि प्रचारात्मक कार्यक्रम नै हो वा के हो? तपाईँ चुनावमा जानुहुन्छ कि हुँदैन? जे गर्नुहोस् राम्रो गर्नुहोस्, राइट? मेरो सुझाव। नेकपा माओवादीको अब निर्वाचनको निमित्त उहाँहरूले एजेन्डा लिएर आउनु भएको छ, बेरोजगारी भत्ता, फेन्टास्टिक, अनि गाउँ गाउँमा वाइफाई, गुड। यो सेकेन्डवाला बडा मन पऱ्यो, गाउँ गाउँमा वाइफाई, गुड, ताकि सब केटाहरू फेसबुकमा, इन्स्टाग्राममा, भाइबरमा बिजी होस्, कोही आफ्नो काम नगरोस्, त्यस्तो त होइन। एनिवे, दर्शकवृन्द, म्यादी प्रहरीको भर्ना सुरु भइसकेको छ, तर म्यादी प्रहरीको भर्नामा भाग लिने कतिपय युवाहरूले ज्यान गुमाउनु भयो। यस, 2-3 जना युवाहरूले ज्यानै गुमाउनु भयो। I am very sorry for it. तर on a very serious note, एउटा सर्टन म्यादको निमित्त बन्ने प्रहरीको लागि त यत्रो मेहनत गर्छन् यी युवाहरूले। यदि युवाहरूलाई साँच्चीकै अपर्च्युनिटी दिने हो भने कि युवाहरू खाडी अरू अन्य मुलुक गएर आफ्नो पसिना खर्च गर्थे होला? Just think. Yes, so जो जो यो म्यादी प्रहरीमा आउनुभएको छ उहाँलाई म ग्रान्ड सल्युट गर्न चाहन्छु। Thank you very much for giving us such a wonderful environment where we feel protected. अरू प्रहरीहरूले त गरिरहनु भएको छ, तपाईँहरू पनि आइदिनु हो। Thank you very very much. र अहिले भएका प्रहरीज्यूहरूलाई पनि भन्न चाहन्छु, यो म्यादीहरूलाई चाहिँ यो म्यादी हो भनेर नहेप्नु होला। यस, जहाँ सूर्य पुग्छ त्यहाँ कोही पनि पुग्दैन जस्तो लाग्छ होला तपाईँलाई, तर सूर्यको आफ्नो ठाउँमा काम छ अनि मैनबत्तीको पनि आफ्नो ठाउँमा काम छ। जहाँ सूर्य पुग्दैन नि त्यहाँ मैनबत्ती पुग्छ, त्यसकारण मैनबत्तीलाई पनि हेला नगरौँ भन्न चाहन्छु। Okay, now time to say tata, bye-bye. Next week we'll be back with a lot more information, entertainment, and yes, guys, children, you do take care of yourself. Keep on loving and keep on watching Kantipur Television. And yes, चुनाव आउन लागिरहेको छ, माहौल बन्दैछ, कसैले भड्काए पनि नभड्किनु, कसैलाई लालच दिए पनि नलोभिनु होला। Take care,